यसरी पनि कोही आत्महत्या गर्छ? यो हत्या आत्महत्या होइन, यो हत्या गरेको, यसको घोर म विरोध गर्छु। किनभने यो पहिलोचोटि घटना होइन, यो भन्दा पहिला पनि 2.5 महिना अगाडि पनि प्रतीक लम्सालको पनि हत्या भएको थियो। आज 2.5 महिना यतातिर फेरि एउटा नेपाली चेलीको चाहिँ हत्या भएको छ। प्रीसा शाहले न्याय पाउनुपर्छ, नभए त हामी युवाहरू मरेका छैन। हाम्रो पनि चेलीबेटी हो, हाम्रो पनि कर्तव्य, हाम्रो पनि धर्म हो। प्रीसा शाहको लागि हामी यो हाम्रो नेपाल सरकारलाई झुकाएर छोड्छु र भारत सरकारलाई पनि यसमा झुकाएरै छोड्छु। किनभने यो आत्महत्या होइन, यो हत्या हो। अबदेखि केआइटी कलेज त्यो बन्द गर्नुपर्छ भनेर हामी यहीँबाट भारत सरकारलाई अब दबाब गर्छु, आन्दोलन गर्छु। किनभने अब यो हत्यालाई चाहिँ रोक्नुको लागि त्यो केआइटी कलेज उडिसाको चाहिँ बन्दै गर्नुपर्छ।
सर।
किनभने अति भयो, अति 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 भयो। आज नेपाल देशको नाम मिट्टीमा मिलाउने काम भइरहेछ। त्यही पनि हाम्रो सरकार मुदर्शी बनिरहेछ। अब नेपाली जनता चुप लागेर बस्दैन। ती प्रीसा शाहका हामी पनि एउटा अभिभावक हो, हाम्रो मनमा पनि पहाड टुटेको छ, हामीलाई पनि दर्द दुःख तकलिफ भएको छ, हाम्रो भविष्य अन्धकार बनाएको छ।
कति ऋण काटेर पठाएको थियो पढ्न, होइन? अब काख पनि रित्तियो, भविष्यको सहारा पनि टुट्यो।
त्यसको त हिसाब किताबै छैन। हेर्नुहोस् त, आमा बुवाको बुढेसकालको सहारा लाठी भाँचिँदा पनि नेपाल सरकार चुप लागेर बस्छ। खालि पार्टी अन्तर्गत मात्रै, पार्टीलाई मात्रै हेर्ने काम गरेको हुनाले आज नेपालीहरूका छोराछोरीहरू बाध्यता भएर, मजबुर भएर विदेशमा पढ्नु जानुपर्ने बाध्यता भयो नि त। नेपाली त्यो नेपाल गभर्मेन्टले, त्यो सरकारले किन त्यो सिस्टमलाई लागू गर्नु सकेन? आफ्नो नेपालमा, आफ्नो देशमा एउटा विश्वविद्यालय बनाएर चाहिँ सिस्टम अनुसारले एउटा भाइ बहिनीलाई चाहिँ पढाउने अधिकार दिँदैन भने के को लोकतन्त्र, के को गणतन्त्र
एउटा शिक्षाको पोको, ज्ञानको पोको लिएर आउने मान्छे अब बाकसमा आउनु पर्यो, होइन?
हो? त्यस्तो घटनाले हाम्रो नेपाल देशलाई कति घाटा भइरहेछ। आज नेपालमा नेपाल आमा देश कति रुइरहेको छ। नेपाल आमाको आँसुले यी पार्टीका नेताहरूलाई सराप्ने छन्। एक दिन यसको हिसाब किताब अवश्य गर्नेछ। आज लाचार छ, तर यो लाचार धेरै दिन टिक्दैन। म नेपाल सरकार गभर्मेन्टलाई खबरदार गर्न चाहन्छु, अति भयो, अत्याचार नगर, सचेत भएर देशको एउटा गार्जियन भएर नेपाली जनता र देश र नेपाल आमाको इज्जत बचाउनुको लागि केही कदमहरू अगाडि बढाऊ।
अब त्यो प्रीसा शाहको परिवारलाई के भन्न चाहनुहुन्छ अन्तिममा, के मेसेज छ? एउटा छोरी गुमेको छ, काख रित्तिएको छ, भविष्य सिद्धिएको छ।
म हात जोडेर पहिला प्रीसा शाहलाई चाहिँ मृत्यु भएकोमा चाहिँ म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु, उसको आत्माले शान्ति मिलोस्।
तपाईँ भावुक पनि हुनुभयो, होइन?
किनभने
भावुक हुनुभयो।
प्रीसा शाह भन्ने हाम्रो चेलीबेटी हो, हाम्रो भविष्य थियो। ऊ पढे लेखेर केही गर्छु, देशको नाम रोशन गर्छु भनेर चाहिँ एउटा विश्वविद्यालयमा उडिसाको केआइटी कलेजमा चाहिँ अध्ययन गरेको अवस्थामा चाहिँ आज अचानक मृत्युको खबर सुन्दाखेरि आज सारा नेपाली जनताहरू स्तब्ध छ।
तपाईँ रुनुभयो हो?
रुनु आज म मात्रै होइन, सारा नेपाली जनता रुइरहेछ। आज प्रीसा शाहको यो घटनापछि, मर्डरपछि हेर्नुहोस् त कति नेपाली आमा बुवाको आँखाबाट आँसु चुहिरहेछ। आज हामी कसलाई गुहार गरौँ, न्यायको लागि कसलाई अपिल गरौँ? आज नेपाली जनताको ज्यानको सुरक्षाको लागि अब कसको अगाडि हामी हार गुहार गरौँ? आज हाम्रो देशमा कानुन छ, सरकार छ, संविधान छ, खै त पालन भएको त?
त्यो आमा बुबाको हालत के होला गणेश सर घरमा?
आमा बुवाको मात्रै नसोध्नुहोस्, यो घटना, यो खबर सुन्दाखेरि हामी जस्तो अभियन्ता गणेश बज्राचार्य पनि आज रुनुपर्ने अवस्था छ, दुखी भएको छ। भनेपछि आमा बुवाको कत्रो बज्जर गिरेको होला, उहाँहरू त जिउँदो लास बनिरहेको होला। अब के यसको क्षतिपूर्ति नेपाल सरकारले बिहोरेर पूर्ति हुन्छ?
पैसाले आउँछ र मान्छेको शरीर, अस्तित्व, जीवन पैसासँग तुलना हुन्छ?
पैसाले आउँदैन, आउँदैन। आज ती नेपाली नागरिकको आमा बुवाको छोराछोरी विदेशमा गएर चाहिँ पढ्ने लेख्ने अवस्थामा चाहिँ मृत्यु भएको छ। कुनै पनि नेताको छोराछोरी विदेशमा गइरहेछ, पढे लेखिरहेछ, तिनीहरूको छोराछोरी यसरी नै मृत्यु अवस्थामा खबर सुनेर समाचार सुनेको भए आज नेपाल सरकारका मन्त्रीहरूले के गर्थ्यो होला भन्नुहोस् त? आज त्यसमा कति कडा एक्सन लिन्थ्यो होला। तर एउटा जनताको नागरिकको छोराछोरी चाहिँ विदेशमा पढ्नु गएका चाहिँ लाई चाहिँ मृत्युको खबर सुन्दा पनि नेपाल सरकार मौन बसिरहेछ। यही घटना चाहिँ नेताहरूको छोराछोरीलाई भएको भए, के प्रधानमन्त्रीको छोराछोरी भएको भए के आज चुप लागेर बस्थ्यो?
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। भारतबाट फेरि एउटा दुःखद न्युज आएको छ। जसरी 2 महिना अगाडि नेपालकी चेली प्रकृति लम्सालको आफ्नै कलेजको होस्टलभित्र जसरी मृत अवस्थामा भेटिएकी थिइन् र विवाद पश्चात न्युजहरू आइसकेका थिए, प्रमाणित भइसकेको थियो, उनको हत्या भएको थियो। त्यसै गरी त्यही कलेजमा केआईआईटी कलेजमा अहिले नेपालकी अर्की चेली प्रीसा शाहको हत्या प्रकरण शङ्कास्पद देखिएको छ। विशेष गरी उनको त्यो घटनास्थल हेर्दाखेरि यो आत्महत्या नभएर हत्या नै हो भन्ने धेरैले आकलन गरिसकेका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानीको निम्ति अभियन्ता गणेश बज्राचार्य हामीसँग हुनुहुन्छ। गणेश सर, सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु तर दुखी छु
फेरि दुःखद न्युज आयो, जसरी केही महिना अगाडि प्रकृति लम्सालको आफ्नै कलेजको होस्टलभित्र हत्या भएको थियो, त्यसै गरी अर्को चेलीको पनि मृत्युको खबर आइरहेको छ प्रीसा शाहको। कसरी लिनुभएको छ?
म यो घटनालाई एकदम सिरियसली लिइरहेको छु। नेपाल सरकारको यसमा धेरै लापरवाही छ, कमी कमजोरी छ। आज हेर्नुहोस् न, नेपालको चेलीबेटी आफ्नो देशमा विश्वविद्यालय नभएको अवस्थामा चाहिँ भारत देशकोमा चाहिँ पढ्नको लागि, अध्ययन गर्नको लागि, डिग्री हासिल गर्नको लागि, देशको लागि र नेपालको लागि केही गर्छु भनेर चाहिँ आमा बुवाले खुन पसिना बगाएर आफ्नो बालबच्चाको भविष्य बनाउनुको लागि चाहिँ आफ्नो देशमा विश्वविद्यालय नभएको अवस्थामा चाहिँ भारत देशमा चाहिँ विश्वविद्यालयमा पढ्नु पठाएका ती विद्यार्थी चेलीबेटीलाई हेर्नुहोस् त, भारतको केआईटी कलेजमा चाहिँ हेर्नुहोस् त 2 महिना 2.5 महिनाको अन्तर्कालमा चाहिँ दुईजना लेडिस चेलीको हत्या भएको छ। तर उडिसाको कलेजले चाहिँ आत्महत्या भनेर चाहिँ प्रचार प्रसार गरिरहेछ। म यो सोध्न चाहन्छु, नेपाली चेलीबेटी यत्रो पैसा खर्च गरेर भारतको कलेजमा चाहिँ के आत्महत्या गर्नु जानुपर्ने अवस्था आएको छ त? यति कमजोर छ हाम्रो चेलीबेटी नारी चेलीबेटीहरू। यो भारतले यो लापरवाहीले गर्दाखेरि भारतको कुनै पनि कलेजमा विश्वविद्यालयमा चाहिँ केआईटी कलेज होइन अरू कलेजहरूमा पनि नेपाली छोराहरू छोरीहरू चाहिँ भारतको कलेज विश्वविद्यालयमा चाहिँ सेफ्टी छैन।
होइन, जस्तो अब नेपाली चेलीहरू नेपालमा पनि सुरक्षित नहुने अवस्था, विदेशमा गएर पनि उही मारिनु पर्ने हो? प्रकृति लम्साल प्रीसा शाह जस्तै मारिनु पर्ने अब नेपाली चेलीले?
हेर्नुहोस् त, 2.5 महिना अगाडि प्रतिका लम्सालको हत्या भएछ।
प्रकृति लम्साल।
प्रकृति लम्सालको हत्या भएपछि कति देशले क्षति बेहोर्नु पर्यो। आज 2.5 महिना नबित्दा फेरि एउटा नेपाली चेलीको यसरी नै हत्या गरेको छ, तर यो हत्यालाई चाहिँ आत्महत्याको संज्ञा दिएको छ। म एउटा यो सोध्न चाहन्छु, यति लापरवाहीले भारत सरकारले ती विश्वविद्यालयहरूलाई चाहिँ किन एक्सनमा लिन सकेन, किन कारवाही गर्नु सकेन? खालि कारवाही गरेको चाहिँ एउटा चाहिँ नाटक गर्ने अनि चाहिँ आत्महत्या गर्नु लगाउने, मर्डर गर्ने, बलात्कार गर्ने, त्यसलाई चाहिँ ढाकछोप गरेर चाहिँ एउटा चाहिँ सुसाइड गर्यो भनेर चाहिँ एउटा पत्र प्रचार प्रसार गर्दाखेरि हाम्रो नेपाल सरकार मौन बनेर बस्छ।
होइन, त्यो केआईआईटी कलेज एउटा शिक्षाको मन्दिर हो कि बसशाला हो?
यो त बसशाला जस्तो लाग्यो नि। शिक्षाको मन्दिर भएको भए त कुनै पनि देशबाट गएका पढ्नलाई विद्यार्थीहरू हैन, तिनीहरूको त्यसरी हत्या गरिँदाखेरि त यसलाई त विश्वविद्यालय भन्दैन, यसलाई त बधशाला भन्न पर्छ अब त। किनभने कुनै पनि नेपालको मात्रै होइन नागरिकहरू, विदेशको नागरिकहरू पनि भारतको विश्वविद्यालयमा चाहिँ सुरक्षित छैन भनेर चाहिँ एउटा चाहिँ इक्जाम्पल भइसकेको छ। किनभने 2.5 महिनाको अन्तरमा चाहिँ नेपाली चेलीको दुईजनाको हत्या हुनु भनेको त यो गम्भीर विषय हो। यो भारत सरकारले किन कडी कडाउले चाहिँ त्यो विश्वविद्यालय चाहिँ कारवाही गर्नु सकेन?
होइन, जस्तो अब प्रकृति लम्सालको केसमा पनि त्यही कलेजमा त्यही होस्टलमा जुन हिसाबले एउटा आत्महत्या दुरुत्साहन गराइयो, टर्चर दिइयो, उनले आत्महत्या गरिन्।
त्यस पछाडि पनि नेपालीकै बेइज्जत गर्ने अभिव्यक्ति आयो। त्यहाँका प्राध्यापकहरूले नेपाली विद्यार्थीहरू तिरस्कृत हुनु पर्यो, लखेटिनु पर्यो, खेदियो होइन, 400-500 विद्यार्थी।
हजुर,
अब त्यही सिचुएसनमा अब प्रीसा शाहले न्याय पाउलिन् त?
अब त्यो प्रीसा शाह भन्ने चेली जुन घरमा चाहिँ आफ्नो मम्मी ड्याडीलाई चाहिँ 3 बजेतिर फोन गरेर चाहिँ म केही दिनपछि चाहिँ घर आउँदैछु, 18 तारिकमा चाहिँ म घर आउँदैछु आमा बुवा म आउँदैछु भन्दाखेरि त्यो आमा बुवाको मन कति हर्षले खुसी भइरहेको थियो।
18 तारिकमा आउँछु।
अब मेरो छोरी केही दिनपछि आउँदैछ घर भनेर कति आशाको दियो जागेको छ। त्यस्तो छोरी आफ्नो होस्टेलमा चाहिँ 7:30 बजेको बेलामा चाहिँ हाजिर गर्ने बेलामा चाहिँ ढोका लक भयो रे। बाहिरबाट ढकढक ढकढक गर्दाखेरि ढोका खोलेन रे। अनि जबरजस्ती ढोका तोडेर चाहिँ खोलेर हेर्दा चाहिँ पङ्खामा झुन्डिएको अवस्थामा चाहिँ प्रीसा शाह चाहिँ देखियो रे। भनेपछि त्यहाँको कलेजले कति चाँडो एउटा स्टेटमेन्ट दिइहाल्यो कि यो प्रीसा शाह चाहिँ आत्महत्या गर्यो भनेर चाहिँ प्रचार प्रसार गरिदियो। हेर्नुहोस् त,
भने त्यहाँको दादागिरी त छ नि कलेजको, होइन?
100% दादागिरी छ नि।
तेरो देशको बजेट भन्दा हाम्रो कलेजको बजेट छ, तिमीहरू भिखारी हौ, इज्जत बेगारका हौ भनेर त नेपालीलाई पेल्दै थिए नि अस्ति, होइन? प्रकृति लम्सालको मृत्यु प्रकरणको बेला।
प्रकृति लम्सालको मृत्युपछि पनि ती मृत्यु भइसकेका त्यो एउटा लेडिस छात्रा नेपालको चेलीमाथि पनि कति अन्याय गरेको छ हेर्नुहोस् त। त्यो चेलीमाथि मात्रै अन्याय गरेर देशलाई पनि अन्याय गरेको छ, हेपेको छ। जस्तै उनीहरूको केआइटी कलेजको क्यान्टिनको बजेट हाम्रो नेपाल देशको बजेट जतिको छ रे, बराबर छ र तेरो के औकात छ, हैसियत छ भनेको त्यही प्रिन्सिपल केआइटी कलेजको प्रिन्सिपल टिचरहरूले भनेको होइन। त्यसमाथि भारत देशले एक्सन लिनुपर्ने हो कि होइन? यो व्यक्तिमाथि रिसीबिसी गरेको होइन, यो नेपाल देशमाथि रिसीबिसी गरेको, हेलना गरेको होइन, आरोप लगाएको नि त। आज कति भारत देशले चाहिँ रोटी चेलीबेटीको रोटी बेटीको सम्बन्ध छ भन्छ। आज हाम्रो नेपाल चेलीबेटीहरू पढ्नको लागि भारत देशमा गएको आज खै त सुरक्षित भएको त?
हेर्नुहोस् त।
कतिको त लास गायब गरेको छ, त्यसको त खोजी निधि छैन। कति चेलीबेटीको बलात्कार गरेर हत्या गरिसक्यो, त्यसको त खोजी निधि छैन। किन दुई पक्षका नेपालको सरकार र भारतको सरकार किन यसमा मौन छ? किन त्यस्ता कलेजलाई चाहिँ बन्द गर्नु सक्दैन? किन सञ्चालन गर्नलाई स्वीकृति दिइरहेको छ भारत देशले? के को साइनो जोड्छ हाम्रो नेपालसँग भारतले? के नेपाली चेलीबेटी छोराहरूलाई मार्नुका लागि चाहिँ चेलीबेटीको रिस्ता नाता हो भन्छ, रोटी बेटीको साइनो हो भनेर भन्छ? भारत र नेपाल असल छिमेकी देश हो भनेर प्रचार प्रसार गर्छ। यो सबै ढोङ्गी गरेको। आजसम्म पनि हेर्नुहोस् त, भारतका जनताहरू नेपालमा कति व्यापार बिजनेस भाइ बहिनीहरू सुरक्षित छ। त्यो बिजनेस व्यापार गर्नेहरू भारतबाट आएका नेपालमा हाम्रो सरकारले कति उनीहरूलाई सुरक्षित दिइरहेछ। कुनै पनि भारतको देशबाट आएका नागरिकलाई व्यापार बिजनेस गर्नेलाई केही नेपाली नागरिकहरूले केही भन्यो भने पनि नेपाल सरकारले ती नेपालीहरूलाई कारवाही गर्छ, तर भारत जनताहरूलाई सुरक्षित राखिरहेछ। तर नेपाली चेलीबेटी आफ्नो पैसा खर्च गरेर पढ्नुको लागि अध्ययन गर्नु गएको ती विद्यार्थीहरूको लागि चाहिँ हत्या हुँदा पनि भारत सरकार मौन बस्छ र नेपाल सरकार पनि लाचार बनेर मुदर्शी बनेर हेरिरहेछ। यो कहिलेसम्म यो नेपाल सरकार यसरी लाचार बनेर बस्छ? के नेपाली जनताको नेपालमा सुरक्षित ज्यानको सुरक्षा छैन भने भारतमा पनि सुरक्षा नभएको अवस्थामा अब नेपाली जनताहरू कहाँ जाने, कुन ठाउँमा गएर पढ्ने?
हेर्नुहोस् त, एउटा छोरी चेलीलाई हुर्किँदै गरेको फक्रिँदै गरेकोलाई उच्च शिक्षा लियोस्, भविष्यमा उसको लाइफ पनि राम्रो होस्, हाम्रो पनि पालन पोषण गरोस् भनेर एउटा भविष्यको उत्तराधिकारी सम्झेर खाइ नखाई घाँस काटेर पढाउन पठाउँदै गर्दा यो मारिएको घटना सुन्दा कतिको पीडा होला? तपाईँ पनि त एउटा अभिभावक हो नि, होइन र? कसैको छोरीको बुवा हो, होइन?
म पनि अभिभावक हो। यो पीडा त्यो आमा बुवालाई थाहा हुन्छ हैन? यो पीडाले उहाँको जिन्दगी तहस नहस गरिदिएको छ। एउटा व्यक्तिको मृत्यु हुँदाखेरि उसको घर परिवारको जीवित मान्छेहरूलाई पनि मृत्यु भएको अवस्थामा ल्याउँछ। आज हेर्नुहोस्, ती प्रीसा शाहको आमा बुवाले कति दुःख कष्ट पीडा सहर खुन पसिना बगाएर छोरीलाई पढाइ लेखाइ गरेर डाक्टर इन्जिनियर पाइलट बनाउँछु भनेर कति सपना बुनेको थियो।
कति तडपिरहेका होलान्, कति रोइरहेका होलान्, कति विवश भइरहेका होलान्।
आज एक झट्कामा त्यो आमा बुवाको सपनालाई चकनाचुर गरिदियो। आज केआइटी कलेज उडिसाको कलेजले किन भारत सरकारले कारवाही गरेन? किन त्यस्ता कलेजलाई बन्द गर्नु सकेन? किन सञ्चालन गर्नुलाई स्वीकृति दिइराख्यो? घटनापछि घटना भइरहेछ, मृत्युपछि मृत्यु भइरहेछ, मर्डरपछि मर्डर भइरहेछ, बलात्कारपछि बलात्कार भइरहेछ। कति चेलीबेटीहरूलाई नेपालका भाइ बहिनीहरूलाई चाहिँ लास बेपत्ता पारेको छ, त्यो विषयमा खोजी निजी पनि छैन। अझै कोट्याउने हो भने त्यहाँको स्टुडेन्टहरूले भनेको छ, उडिसाको केआइटी कलेजको स्टुडेन्टहरूले भनेको छ, यहाँ विदेशबाट पढ्नु आएका चेलीबेटीहरूलाई चाहिँ यसरी नै दमन शोषण गरेर उसलाई उस्काएर आत्महत्या गर्नु लगाउँछ, कसैलाई त मर्डर गरिन्छ। यो जसको पहुँच छ, जसको आफन्तहरू छ, जसले खोजी निजी गर्छ त्यसको मात्रै अलिकति केरकार हुन्छ। अरू यस्ता भाइ बहिनी विद्यार्थीहरूको त लास त सडेर त्यत्तिकै जान्छ, बेपत्ता बनाइन्छ भन्ने पनि हामीले खबर समाचारमा सुनेको छु। तर नेपाल सरकार यसमा कुनै पनि एक्सन लिँदैन। किन?
जस्तो अब प्रकृति लम्सालको केसमा पनि उनले न्यायका लागि सडकमा बुलन्द आवाज निकालेका, ब्यानर बोकेर हिँडेका भिडियोहरू होइन, फोटाहरू आइरहेका छन्। त्यसै गरी एउटा इन्डियामा बलात्कृत भएर हत्या भएकी रिङ्कु शाह डाक्टरको न्यायका लागि पनि उनले बुलन्द आवाज निकालेर सडक सङ्घर्ष गरेका भिडियोहरू आइरहेका छन् प्रीसा शाहका।
हजुर हो,
कतै तिनै अपराधीहरूको सेटिङमा यो काम त भइरहेको होइन, टार्गेटमा पारेका त होइनन्।
हुनसक्छ, किनभने नेपालमा होइन अब भारत देशमा पनि जे पनि हुनसक्छ। मुखमा राम राम बगलीमा छुरा, यो अवस्थामा चाहिँ नेपालले पनि धेरै नै यसलाई चाहिँ गम्भीर रूपले सोच्ने बेला आयो। अब कुनै पनि नेपाली चेलीबेटीहरू पढ्न लेख्नका लागि, विद्या हासिल गर्नको लागि अरू देशमा, विदेशी देशमा जानु नपरोस्, त्यस्तो अवस्था चाहिँ नेपालमा विश्वविद्यालय बनाउने चाहिँ सरकारको अब मेन एजेन्डामा राख्नुपर्छ। किनभने यो भाषणमा मात्रै सीमित भयो।
अनि नेपालका कलेजहरू त राजनीति गुन्डागर्दी भर्ती गर्ने थलो भइसक्यो नि पार्टीको सङ्गठनको नाममा।
हो, आज हाम्रो नेपालमा भएका विश्वविद्यालयहरू आज राजनीतिकरण भएर आज गुन्डा शैलीका, आज पार्टी परिचालन गर्ने, पार्टीका कार्यकर्ता झोलेलाई चाहिँ समर्थन गर्ने, शिक्षा दिने हैन, त्यस्तो खाले हाम्रो विश्वविद्यालय भएको कारणले गर्दाखेरि आज कुनै पनि नेपाली आमा बुवाको सोझासाका छोराछोरीहरू चाहिँ नेपालमा पढ्ने उपयुक्त नभएको कारणले गर्दाखेरि आफ्नो छोराछोरीको भविष्य बनाउनुको लागि चाहिँ विदेश, भारत छिमेकी देशमा चाहिँ पढ्न पठायो। तर त्यहाँ पनि हेर्नुहोस् त हत्या गरिन्छ। हत्या भइसकेपछि, बलात्कार भइसकेपछि लास्टमा के भन्छ भने आत्महत्या गर्यो, सुसाइड गर्यो भनेर चाहिँ एउटा पत्र निकालिन्छ।
निकालिन्छ।
भनेपछि त्यो सुन्दा पनि नेपाल सरकार, हाम्रो गभर्मेन्ट के हेरेर बस्छ? कि रेमिटेन्स आउँछ, रेमिटेन्स चले आएर चाहिँ नेपाल सरकार चल्छ, देश चल्छ भनेर फेरि लाटाले केरा हेरेको जस्तै हेरेर बस्ने। अब नेपाली जनताहरू अब सचेत हुने कि नहुने? प्रत्येक नेपालीको जीव ज्यानको सुरक्षा अब सरकारले होइन, नेपाली जनताले लिनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि सरकार भएको महसुस भएन होइन, एउटा नेपाली चेलीहरू बलात्कृत हुन्छन्, मारिन्छन् विदेशी भूमिमा पनि।
यो देशमा लोकतन्त्र गणतन्त्र आएदेखि यो सरकार छ छैन यसको जनतालाई केही पनि अनुभूति भएको छैन। आज हाम्रो देशमा कानुन छ तर अन्धा छ, न्याय छ बहिरो छ, सरकार छ निकम्मा छ, प्रशासन छ चुपचाप छ। तर नेपालमा सोझा जाति राष्ट्रवादीहरूलाई चाहिँ हत्कडी लगाएर चाहिँ थुनामा थुन्ने मात्रै सरकार छ। त्यसै कारणले म नेपाली 3 करोड नेपाली दाजुभाइ आमा बुवालाई हात जोडेर बिन्ती गर्छु, अब चाहिँ हामी भेडा बाख्रा होइन, जहाँ पनि हाम्रो बलि चढाइन्छ, नेपाली नागरिकको बलि चढाइन्छ। नेपालमै बलि चढाइरहेछ भने विदेशमा गएका नेपालीहरू रोजगारको, शिक्षाको लागि, स्वास्थ्यको लागि गएको, पढ्ने लेख्नको लागि त्यहाँ त बलि चढ्दैन भनेर के ग्यारेन्टी छ त? भइरहेछ घटना। आज हाम्रो सरकारले ठुल्ठुलो हेर्ने बाहेक अरू के विकास गरेको छ त?
अब कति ऋण काटेर पठाएको थियो पढ्न होइन, अब काख पनि रित्तियो, भविष्यको सहारा पनि टुट्यो।
त्यसको त हिसाब किताबै छैन। हेर्नुहोस् त, आमा बुवाको बुढेसकालको सहारा लाठी भाँचिँदा पनि नेपाल सरकार चुप लागेर बस्छ। खालि पार्टी अन्तर्गत मात्रै, पार्टीलाई मात्रै हेर्ने काम गरेको हुनाले आज नेपालीहरूका छोराछोरीहरू बाध्यता भएर, मजबुर भएर विदेशमा पढ्नु जानुपर्ने बाध्यता भयो नि त। नेपाली त्यो नेपाल गभर्मेन्टले, त्यो सरकारले किन त्यो सिस्टमलाई लागू गर्नु सकेन? आफ्नो नेपालमा, आफ्नो देशमा एउटा विश्वविद्यालय बनाएर चाहिँ सिस्टम अनुसारले एउटा भाइ बहिनीलाई चाहिँ पढाउने अधिकार दिँदैन भने के को लोकतन्त्र, के को गणतन्त्र, के पायो लोकतन्त्र गणतन्त्रमा? आज सुखी नेपाल, समृद्ध नेपाल, आफ्नो गाउँ आफै बनाऊ। आज एमाले त्यस्तो भन्दाखेरि काङ्ग्रेस किन मौन बसिरहेछ? के बोल्नु नसक्ने काङ्ग्रेस पार्टी हो? खालि एउटा राष्ट्रवादीहरू, युवाहरू, नव युवाहरू, नव पार्टीहरू उदाइरहेको बेला पार्टीहरू युवाहरूलाई चाहिँ ध्वस्त पार्नको लागि चाहिँ संसद भवनमा चाहिँ गगन थापा, विश्व प्रकाशले चाहिँ प्रमाण हातमा लिएर चाहिँ हल्लाएर देखाउने, यस्तो पनि नाटक गरेर देश बन्छ?
होइन, अब प्रीसा शाहले न्याय पाउलिन् त?
प्रीसा शाहले न्याय पाउनुपर्छ, नभए त हामी युवाहरू मरेका छैन। हाम्रो पनि चेलीबेटी हो, हाम्रो पनि कर्तव्य, हाम्रो पनि धर्म हो। प्रीसा शाहको लागि हामी यो हाम्रो नेपाल सरकारलाई झुकाएर छोड्छु र भारत सरकारलाई पनि यसमा झुकाएरै छोड्छु, किनभने यो आत्महत्या होइन, यो हत्या हो। अबदेखि केआइटी कलेज त्यो बन्द गर्नुपर्छ भनेर हामी यहीँबाट भारत सरकारलाई अब दबाब गर्छु, आन्दोलन गर्छु, किनभने अब यो हत्यालाई चाहिँ रोक्नुको लागि त्यो केआइटी कलेज उडिसाको चाहिँ बन्दै गर्नुपर्छ, किनभने अति भयो, अति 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 भयो।
सर
आज नेपाल देशको नाम मिट्टीमा मिलाउने काम भइरहेछ, त्यही पनि हाम्रो सरकार मुदर्शी बनिरहेछ। अब नेपाली जनता चुप लागेर बस्दैन। ती प्रीसा शाहका हामी पनि एउटा अभिभावक हो, हाम्रो मनमा पनि पहाड टुटेको छ, हामीलाई पनि दर्द दुःख तकलिफ भएको छ, हाम्रो भविष्य अन्धकार बनाएको छ। ती चेलीको न्यायको लागि हामी भारत सरकारलाई पनि दबाब दिन चाहन्छु र नेपाल सरकारलाई पनि दबाब दिएर चाहिँ उहाँले न्याय पाउनुपर्छ, उहाँको आमा बुवाले न्याय पाउनुपर्छ। अबदेखि अन्तराल कुनै पनि नेपाली चेलीबेटी भारत या होस् या विदेशमा होस्, कुनैको पनि पढाइको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि अध्ययन गर्नु जान्छ भने उसको फुल ग्यारेन्टी नेपाल सरकारले लिएर मात्रै विदेश पठाउनु पर्ने त्यो नीति ल्याउनु पर्छ। होइन भने यो सरकारको हामी बहिष्कार गर्छु। सारा नेपाली जनतालाई आह्वान गर्नु चाहन्छु, जाग उठ नेपाली जनताहरू, देश र राष्ट्रिय नागरिकको हितको लागि, नेपाली जनताको ज्यानको सुरक्षितको लागि अब नेपाली जनताहरू सडकमा आउनै पर्छ, यो नियम सिस्टम बसाल्नु पर्छ भन्ने म गणेश बज्राचार्य दिल खोलेर म आह्वान गर्न चाहन्छु, जाग नेपाली जनता।
जस्तो अब एउटा शिक्षाको पोको, ज्ञानको पोको लिएर आउने मान्छे अब बाकसमा आउनु पर्यो है।
हो, त्यस्तो घटनाले हाम्रो नेपाल देशलाई कति घाटा भइरहेछ। आज नेपालमा नेपाल आमा देश कति रुइरहेको छ। नेपाल आमाको आँसुले यी पार्टीका नेताहरूलाई सराप्ने छन्। एक दिन यसको हिसाब किताब अवश्य गर्नेछ। आज लाचार छ, तर यो लाचार धेरै दिन टिक्दैन। म नेपाल सरकार गभर्मेन्टलाई खबरदार गर्न चाहन्छु, अति भयो, अत्याचार नगर, सचेत भएर देशको एउटा गार्जियन भएर नेपाली जनता र देश र नेपाल आमाको इज्जत बचाउनुको लागि केही कदमहरू अगाडि बढाऊ, भ्रष्टाचारको अन्त्य गर, देशमा उद्योग कल कारखाना, स्वास्थ्य शिक्षाहरू, किसान दाजुभाइको उत्पादनमा वृद्धि गर, देशमा भएका उत्पादनहरू विदेशमा लगेर बेच, विदेशीको भर नपर भनेर म सरकारलाई यो एउटा चाहिँ सन्देश पनि दिन चाहन्छु।
अब नेपाल सरकारले कूटनीतिक पहल गर्नको निम्ति भारत सामु प्रीसा शाहको न्याय माग्न सक्ला, फेस टु फेस गर्न सक्छ?
फेस टु फेस होइन, आफ्नो हक अधिकारका लागि नेपाल देशले त्यो कडीभन्दा कडी कदम चाहिँ चाल्नै पर्छ। होइन भने कुनै पनि नेपाली चेलीबेटीहरू भारतमा रोजगारको विषयमा होस् या पढे लेखेको डाक्टर बन्ने अवस्थामा होस्, तिनीहरूको जीव ज्यानको सुरक्षा छैन। आज नेपालमा हेर्नुहोस्, भारतका जनताहरूको कति सुरक्षित छ। आज कुनै पनि भारतहरूको जनताहरू नेपालमा कुनै पनि घटना भएर मृत्यु भएको खबरहरू सुन्नु पाएको छ तपाईँले? कसैको पनि भारत जनताको यहाँ नेपालमा मृत्यु भएको कुनै पनि खबर समाचार बनेको छैन। तर प्रत्येक दिन भारतमा चाहिँ नेपाली चेलीबेटीको हत्या भएको चाहिँ समाचार बनिरहेछ। योभन्दा दुःख लाग्दो कुराहरू के हुन सक्छ? म तपाईँ पत्रकार मिडियालाई सोध्न चाहन्छु।
होइन, अब त्यो प्रीसा शाहको परिवारलाई के भन्न चाहनुहुन्छ अन्तिममा, के मेसेज छ? एउटा छोरी गुमेको छ, काख रित्तिएको छ, भविष्य सिद्धिएको छ।
म हात जोडेर पहिला प्रीसा शाहलाई चाहिँ मृत्यु भएकोमा चाहिँ म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु, उसको आत्माले शान्ति मिलोस्।
तपाईँ भावुक पनि हुनुभयो होइन?
किनभने
भावुक हुनुभयो।
प्रीसा शाह भन्ने हाम्रो चेलीबेटी हो, हाम्रो भविष्य थियो। ऊ पढे लेखेर केही गर्छु, देशको नाम रोशन गर्छु भनेर चाहिँ एउटा विश्वविद्यालयमा उडिसाको केआईटी कलेजमा चाहिँ अध्ययन गरेको अवस्थामा चाहिँ आज अचानक मृतकको खबर सुन्दाखेरि आज सारा नेपाली जनताहरू स्तब्ध छ।
तपाईँ रुनुभयो हो?
रुनु आज म मात्रै होइन, सारा नेपाली जनता रोइरहेछ। आज प्रीसा शाहको यो घटनापछि, मर्डरपछि हेर्नुहोस् त कति नेपाली आमा बुवाको आँखाबाट आँसु चुहिरहेछ। आज हामी कसलाई गुहार गरौँ, न्यायको लागि कसलाई अपिल गरौँ? आज नेपाली जनताको ज्यानको सुरक्षाको लागि अब कसको अगाडि हामी हार गुहार गरौँ? आज हाम्रो देशमा कानुन छ, सरकार छ, संविधान छ, खोइ त पालन भएको त?
त्यो आमा बुबाको हालत के होला गणेश सर घरमा?
आमा बुवाको मात्रै नसोध्नुहोस्, यो घटना, यो खबर सुन्दाखेरि हामी जस्तो अभियन्ता गणेश बज्राचार्य पनि आज रुनुपर्ने अवस्था छ, दुखी भएको छ। भनेपछि आमा बुवाको कत्रो बज्जर गिरेको होला, उहाँहरू त जिउँदो लास बनिरहेको होला। अब के यसको क्षतिपूर्ति नेपाल सरकारले बिहोरेर पूर्ति हुन्छ?
पैसाले आउँछ र मान्छेको शरीर, अस्तित्व, जीवन पैसासँग तुलना हुन्छ?
पैसाले आउँदैन, आउँदैन। आज ती नेपाली नागरिकको आमा बुवाको छोराछोरी विदेशमा गएर चाहिँ पढ्ने लेख्ने अवस्थामा चाहिँ मृत्यु भएको छ। कुनै पनि नेताको छोराछोरी विदेशमा गइरहेछ, पढे लेखिरहेछ, तिनीहरूको छोराछोरी यसरी नै मृत्यु अवस्थामा खबर सुनेर समाचार सुनेको भए आज नेपाल सरकारका मन्त्रीहरूले के गर्थ्यो होला भन्नुहोस् त? आज त्यसमा कति कडा एक्सन लिन्थ्यो होला। तर एउटा जनताको नागरिकको छोराछोरी चाहिँ विदेशमा पढ्नु गएका चाहिँ लाई चाहिँ मृत्युको खबर सुन्दा पनि नेपाल सरकार मौन बसिरहेछ। यही घटना चाहिँ नेताहरूको छोराछोरीलाई भएको भए, के प्रधानमन्त्रीको छोराछोरी भएको भए के आज चुप लागेर बस्थ्यो? के 10 लाख क्षतिपूर्तिको मात्रै माग गर्थ्यो? के नेपालीको जनताको मूल्य के 10 लाख हो? यो कतै पनि हुन सक्दैन। यो नेपाली छोराको, नेपाली आमा बुवाको सन्तानको घटना भएको अवस्थामा चाहिँ नेताहरूको, मन्त्रीहरूको नि छोराछोरी पढ्न गएको अवस्थामा मृत्युको खबर सुन्दाखेरि उनीहरूको मनमा के हुन्थ्यो होला, कस्तो अवस्था हुन्थ्यो होला? तर के भनौँ, हाम्रो देशमा चाहिँ नेपाली जनतामै दुर्भाग्य छ। जे घटना पनि हुन्छ हामी सोझा साझा नेपाली आमा बुवाकै घरमा हुन्छ, यी भ्रष्ट नेताहरूको घरमा हुनुपर्ने थियो। तर भाग्यको खेल हेर्नुहोस्, सोझा साझा नेपाली जनतालाई नेपालमा गरी खानु दिँदैन भने छिमेकी देशहरूको त के विश्वास? त्यो पनि लाचार कमजोर हाम्रो सरकार छ। कहिले जाग्छ, कहिले सुरक्षित हुन्छ नेपाली जनताहरू आफ्नै देशमा? कहिले सम्पन्न नेपाल, समृद्ध नेपाल, सुखी नेपाल कहिले हामी देख्न पाउँछौँ होला? म यही भन्न चाहन्छु, जे घटना भयो त्यो एकदम दुःखको घटना भयो। यस्तो घटना बारम्बार नदोहोरोस्। नेपालमै नेपाली जनताहरू, नेपालका चेलीबेटीहरू नेपालमै शिक्षा, रोजगारहरू, स्वास्थ्यहरू सबै उत्पादन यहीँ होस्।
सत्य तथ्य छानबिन भएर अपराधीलाई कडाभन्दा कडा कारबाही
सत्य तथ्य छानबिन भएर नेपाल सरकारले चाहिँ अब फुल एक्सनमा आउनुपर्छ। कुनै पनि ठुलो देश हो भनेर, छिमेकी देश भनेर चाहिँ खुट्टा कमाउनु हुँदैन। नेपाल सरकारलाई म यही एउटा चाहिँ भन्न चाहन्छु, अब तपाईँ चाहिँ खुट्टा कमाउने काम नगर्नुहोस्। हाम्रो देश सानो भए पनि शक्तिशाली देश छ। देश विदेशमा हाम्रो देशको नाम सगरमाथाको टुप्पो शिखरमा छ। त्यसको लाज राख्नुको लागि नेपाल सरकारलाई म हात जोडेर बिन्ती गर्छु, तपाईँ कुनै पनि देश विदेशको अगाडि नझुक्नुहोस्, गरेर नेपालमा देखाउनुहोस्। नेपालीको जनताको स्वास्थ्य शिक्षाहरू, पढाइ लेखाइहरू, उत्पादनहरू सबै स्वदेशमा होस् भन्न म नेपाल सरकारलाई बिन्ती गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। जय राष्ट्रवाद।
हस् गणेश सर।